हाम्रो बयहरू पनि आइपुग्नु भयो। केमा प्लेनमा चढेर आइयो भाइ? हो, हाम्रा छोटा लाखेहरू है। So hello and namaste everyone, this is your boy Mr. Nabin Chhetri back again with new video. So आजको भिडियोमा चाहिँ हामी कहाँ जाँदैछौँ भने हाम्रो यो शङ्खमूलदेखि यता माथि पर्छ होइन, यता माथि छ साङ्कोट भन्ने ठाउँमा। त्यहाँ चाहिँ हाम्रो जात्रा लाग्छ आज, लाखे नाच लाग्छ। अनि त्यही लाखे नाच हेर्न जाँदैछौँ र त्यहाँ गएर हामी फोटोग्राफी पनि गर्छौँ, रमाइलो हुनेवाला छ। सो हामी माथि चाहिँ तिनजना जान लाग्छौँ है, मेरो बहिनी, म अनि मेरो भतिज छ सानो, त्यहाँ छ। हामी तिनजना जान लाग्छौँ। फोटोग्राफी गर्ने हो माथि गएर, मान्छे कति छन् थाहा छैन होइन, माथि गएपछि थाहा हुन्छ। So let's go guys, let's go. So guys अब चाहिँ हामी लाग्यौँ माथि गाउँतिर, साङ्कोट भन्ने ठाउँ हो माथि चाहिँ हाम्रो एकदम आयो है बिस्तारै। ल हिलो छ, हिलो हिलो पानी पऱ्यो जमेको छ। माथि जाने हो, माथि साङ्कोट आउने होला फेरि कसलाई ल्याएर आउने? हाम्रै टोल त होला। हुन्छ आउनु होला। ल ल हाम्रो अङ्कल मान्छे ल्याएर माथि जानको लागि जान लाग्नु भएको रहेछ, माथि गएर फर्किसक्नुपर्छ। यहाँबाट माथि जानु पऱ्यो। चाहिँ मेरो दाइको घर हो यहाँनिर। अनि बाटो चाहिँ फुल अफरोड हो है यहाँबाट। अब यो सधैँ गाडी हिँडिराख्ने भए अलि राम्रो हुन्थ्यो होला, कहिलेकाहीँ मात्र हिँड्ने भएको हुनाले बाटो त्यति क्लियर छैन भनौँ, ढुङ्गाहरू छ बिचबिचमा। माथि गयो भने त झन् पानी परेर चिरा पारेको होला बाटो सबै। यस्तो छ। जात्रा हेर्न जाँदै हुनुहुन्छ उहाँहरू पनि। आज चाहिँ भव्य रमाइलो हुन्छ क्या माथि, किनभने त्यो पहिले जमानादेखि लाग्ने हो क्या त्यहाँ चाहिँ। अझ पहिला चाहिँ 2 दिन लाग्थ्यो, रोपाइँ जात्रा पनि लाग्थ्यो। अहिले चाहिँ रोपाइँ जात्रा त्यहाँ नलागेर अन्त यहाँ भोटेश्वर भन्ने ठाउँमा लाग्छ, त्यही लाखे। अनि लास्ट दिनमा चाहिँ यो हिजो श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ त्यहाँ लाखे नचाउने जात्रा गर्ने, अनि त्यसपछि लाखेलाई मार्ने हाम्रो चलन रहेको छ परापूर्वकालदेखि। त्यही अनुरूप चाहिँ हामी आज जाँदैछौँ माथि। सो I hope एकदम रमाइलो हुनेवाला छ है। यो चाहिँ हाम्रो दाउरा आउने, घाँस आउने, सोतर आउने, स्याउला आउने यो जङ्गल हो होइन। पहिला आइन्थ्यो, आजभोलि चाहिँ आइँदैन। बाटो चाहिँ यो पानी परेर चिरा पारेको छ कि, तर त्यति नराम्रो पनि छैन बाटो। तर गाडी हिँडिराख्ने भए त झन् अझै राम्रो हुन्थ्यो, तैपनि गुड इनफ। अनि हिजो चाहिँ हाम्रो श्रीकृष्ण जन्माष्टमी होइन, तर हिजो भ्लग बनाउन पाइएन क्या, किनभने त्यस्तै बिजी भएँ म पनि। हाम्रो पार्कतिर फोटो खिच्ने कामले गर्दाखेरि फुर्सद नै भएन। अनि भिडियो बनाउँला, लुवामतिर गएर भिडियो बनाउँला भन्ने कुरा थियो। लुवाममा चाहिँ एकदम मान्छे हिजो लास्टै मान्छे के, अति नै मान्छे, खुट्टै टेक्ने ठाउँ थिएन भन्ने कुरा आइरहेको थियो। त्यही भएर एकदमै भिड थियो अरे लुवाममा चाहिँ हिजो होइन। त्यहाँ गएर भिडियो बनाउनु चाहिँ पाइएन। त्यही भएर आज चाहिँ आफ्नो गाउँको जात्रा म चाहिँ जसरी पनि जानुपर्छ, भिडियो बनाउनुपर्छ भन्ने सोच थियो अलिक पहिले नै। त्यही भएर आज चाहिँ जाँदै हो हामी गाउँतिर। बाटो बाटो यस्तो यो ढुङ्गा अलि त्यो ढाड टाइपको बाटो छ, यस्तोमा अलिक चिप्लिन्छ क्या। मान्छे त्यति धेरै चाहिँ गइसकेका छैनन् रे हाम्रो अङ्कलले भनेअनुसार, बिस्तारै मान्छे जम्मा हुँदैछन् रे, जाँदै होला। गाडी आयो, यो पनि मान्छे लगेर गएको गाडी हो, फेरि आउँदैछ। आज रमाइलो चाहिँ भव्य रमाइलो हुन्छ होला, तर अलिक बिस्तारै अलि टाइम लाग्ला, मान्छेहरू जम्मा हुन टाइम लाग्ला। ओहो यहाँतिर त बाटो सबै गएको छ तलै, पानीले सबै लगेछ होइन, चिरै पारेछ आधा बाटो। यो अलि माथि आयो भने त सबै बाटो जान्छ फेरि, ढुङ्गा मात्रै छ क्या यतातिर फेरि। ल अर्को गाडी आयो। हामी अलमोस्ट उकालोको चाहिँ आधा भाग चढिसक्यौँ, अब आधा जति बाँकी होला, त्यसपछि उतातिर चाहिँ सम्म छ फेरि। त्यति टाढा चाहिँ छैन बाटो, नराम्रो पनि होइन। कतै कतै चाहिँ यो ढुङ्गाहरू छ होइन।
सबजना सानो सानोदेखि ठुलोसम्म सबै आउँदै हुनुहुन्छ, हिँडेर, कोही बाइकमा, कोही चाहिँ गाडीमा। यहाँ चाहिँ दिदीहरू जाँदै हुनुहुँदैछ माथि। यो चाहिँ हाम्रो सारपानी भन्ने ठाउँ हो, एकदमै पुरानो मूल जाग्ने ठाउँ। यहाँको पानी पनि बहुत खाइयो क्या पहिला, धारो नै जान्थ्यो यहाँबाट। आजभोलि चाहिँ उता कल्ले खोलाको पानी खान लागेदेखि यो अलि त्यति प्रयोगमा छैन भनौँ, तर धेरै पुरानो हो यो। सो यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ शङ्खमूलको, देखाउँछ है, खतरा देखिन्छ क्या यहाँबाट, अलि फरक खालको देखिन्छ। टक्क स्कुल देखिन्छ, हाम्रो गाउँ चाहिँ घर चाहिँ अलि यता पऱ्यो, त्यो पारि हाम्रो शङ्खमूल स्कुल चाहिँ क्लियर देखिन्छ क्या, अलिक फरक देखिन्छ। हाम्रो यो बाटो चाहिँ यता यो शङ्खमूलबाट साङ्कोट भएर यता जिताथान हुँदै राङ्सी अनि यहीँबाट उता जाम्ने खोलासम्म पनि निक्लिन्छ यो बाटो, त्यहाँसम्म जोडेको छ। अनि यता हामी अहिले जान लागेको बाटो पनि जान्छ, जात्रा लाग्ने ठाउँमा हाम्रो श्रीचौर भन्ने ठाउँमा, त्योदेखि उता रावत गाउँ भन्ने ठाउँ छ, त्यहाँसम्म पनि जान्छ यो बाटो चाहिँ। जे होस्, यो स्थानीय सरकार बनेदेखि चाहिँ के भएको छ भन्दाखेरि ठाउँ ठाउँमा बाटोको विस्तार चाहिँ भएको छ। यसलाई चाहिँ सानोतिनो भए पनि विकास मान्नै पर्छ होइन। बाटो चाहिँ पुगेकै छ, बिजुली बत्ती पनि अब पुग्दैछ ठाउँ ठाउँमा होइन, which is good. र यसै गरी अझै विकास हुँदै जाओस् भन्ने कुरा हो। यहाँबाट यहाँ माथि टपमा चाहिँ हेलिप्याड भन्ने ठाउँ छ, यहाँ पनि आउने मन हो एकपटक हो। त्यहाँबाट हाम्रो शङ्खमूलको भ्यू चाहिँ बवाल देखिन्छ क्या, टक्क माथिबाट ड्रोन उडाउने जस्तो ठाउँ छ। अब ड्रोन त अहिले छैन, ड्रोन किनेपछि चाहिँ म त्यहाँ आएर उडाउँछु, ड्रोन सट निकाल्न मन छ हाम्रो शङ्खमूलको। I hope त्यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ हाम्रो शङ्खमूलको ड्रोनले खिच्यो भने चाहिँ। हामी अलमोस्ट उकालो चढी नै सक्नु लाग्यौँ होइन, थोरै मात्रै बाँकी छ। यही हो, बाटो चाहिँ त्यति नराम्रो छैन। गाइस यहाँबाट यता गयो भने चाहिँ हेलिप्याड जान्छौँ, त्यहाँनिर छ हेलिप्याड। अर्को नेक्स्ट भ्लगमा हामी जान्छौँ स्योर त्यो ठाउँमा चाहिँ है। ल यहाँ त हिलो रहेछ त, एकदम चिप्लिन्छ क्या फेरि। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ साङ्कोट।
केटाहरू हाई गर।
यताबाट चाहिँ हाम्रो राङ्सी जिताथान जान्छ भने यताबाट हामी श्रीचौर हाम्रो जात्रा लाग्ने ठाउँदेखि हुँदै हाम्रो बाहुन गाउँ स्कुल अनि रावत गाउँसम्म पुग्न सक्छौँ है यहाँबाट। ओहो त पुरै हिलो हिलो रहेछ त, पानी जम्या रहेछ यार। ओ सेट,
साउथमै यस्तै हुन्छ।
अस्ति परेको पानी जम्या होला कि। मैले भन्न बिर्सेँ, यो अगाडिको ठाउँ चाहिँ हाम्रो डुम्री गाउँ हो, डुम्री गाउँ भनेर भन्छ। साङ्कोट भनेर ओभरअल ठाउँलाई चिन्छ भने यता यो गाउँलाई चाहिँ ठ्याक्कै गाउँको नाम मात्रै चाहिँ डुम्री गाउँ हो। यता अगाडि गयो भने शिरचौर, अनि त्यो डुम्री गाउँभन्दा उता हाम्रो उताको चाहिँ हाम्रो बताती है, जहाँ चाहिँ हाम्रो पुरानो घर थियो, अहिले चाहिँ छैन, हामी बस्न पनि छोड्यौँ, पहिला चाहिँ बस्थ्यौँ त्यहाँ। ओ यहाँबाट त हाम्रो धेरै ठाउँहरू देखिन्छ यार, यता ढुङ्गी बजार, पिमखोला, जिताथान, फलाबाङ, अलमोस्ट धेरै ठाउँ देखिन्छ। ल यो चाहिँ हो है यहाँ देखिरहेको, यो चाहिँ ढुङ्गी बजार, त्यसपछि माथिको पिमखोला, यतातिर काभ्रा पऱ्यो, रिखे हुँदै काभ्रा, यतातिर लुवाम, यहाँ तल चाहिँ जिताथान, अनि उतातिर फलाबाङ। सो धेरै एरिया देखिन्छ यहाँबाट, which is so beautiful. माथिको चाहिँ त्यो कस्तो दामी, त्यो पिमखोलाको माथि डाँडा हेर्न, त्यो बादल के बादल, त्यस्तो ठाउँमा जानु मन छ।
बादल।
अब के छ लाखे सुरु भएको छैन दाजु?
लाखे सुरु अब।
अब बिस्तारै सबै जम्मा हुँदैछन् होइन? ठिक छ, हुन्छ। हामी चाहिँ अलमोस्ट पुग्नै सक्यौँ भनौँ होइन, नजिकै, अब त एक मिनट पनि लाग्दैन, यहाँबाट नजिकै हो। पहिला चाहिँ ओहोरै लाग्थ्यो अझ, पहिला त यहीँनिर लाग्थ्यो, यहीँनिर आउन्थ्यो, डर लाग्थ्यो यहाँनिर लाखेलाई देखेर, यहाँ नाच लाग्यो भने हामीलाई चाहिँ डरले हामी यतातिर लुक्थ्यौँ क्या। अब यो घरमा लाग्थ्यो क्या पहिला चाहिँ, आजभोलि यहाँबाट सरेर उता पर लाग्छ। पहिला यहाँ लाग्थ्यो, यहाँ घरमा यहाँबाट निकाल्ने यतातिर लाग्थ्यो, अहिले चाहिँ उता लाग्छ पर। सबै आउनु भएको छ होला। ए हिलै हिलो रहेछ त, लास्टै हिलो छ त। ल मान्छेहरू अलिअलि जम्मा हुनुभएको रहेछ, सुरु भइरहेछ बिस्तारै। हामी चाहिँ बाइक यता पार्क गर्छौँ है, त्यस मान्छेहरू जम्मा हुनुभएको रहेछ हल्का फुल्का। ल फाइनल्ली हामी डेस्टिनेसन आइपुग्यौँ, ब्याक टु the destination. ल हाम्रो लाखे चाहिँ सुरु भइरहेछ त्यहाँ, भर्खर सुरु हुँदै रहेछ है, भर्खर भर्खर सुरु हुँदै रहेछ। सबैजना आइरहनु भएको छ, यतातिर मान्छे बस्नु भएको छ होइन। सो एकछिन टाइम लाग्छ, अझै 1-1.5 घन्टापछि राम्रोसँग सुरु होला, किनभने मान्छेहरू सबै आउँदै हुनुहुन्छ। सबैजना आयो भने बल्ल रमाइलो हुन्छ क्या। सो यहाँ चाहिँ अहिले प्रतीक्षालय बनेको रहेछ हाम्रो वडा कार्यालयको सहयोगमा होइन। अनि यो चाहिँ राम्रो कुरा हो, किनभने यो अरू बेला पनि मान्छेहरूलाई बस्न सजिलो होस् भनेर हो भनेछ। यता चाहिँ हाम्रो खानेकुराहरू बन्दैछ। यो जेरी सबै यहाँ यो बनाउने मान्छे सबै बोहरा हुन्छ अरे नि, अघि भन्न लाग्नु भएको थियो नि हो, त्यही भन्न लाग्नु भएको थियो क्या। यहाँ पनि बोहरा अरे, त्यहाँ पनि यो सबै बोहराले कब्जा गर्नुभएको रहेछ यो चाहिँ। यो यहाँ जेरी सब, यता यहाँ पकौडा सब, यहाँ चाहिँ हाम्रो शङ्खमूलकै हुनुहुन्छ फेरि। ऊ त्यहाँ पनि हाम्रो बाजेले यहाँ पनि पकौडी बनाउनु लाग्नु भएको छ। अनि विथ यो के हो यता, यो ढोङ्रा के भन्छ, यो पनि बनाउनु लाग्नु भएको छ।
अर्थात् हाम्रो त्यसको समितिको अनुसार समितिले सोचे अनुसार समितिले
ल अब चाहिँ हाम्रो बिस्तारै यहाँ मान्छेहरू सबै जम्मा हुने क्रम बढिरहेछ।
अब हाम्रो लाखे नाच्दैछ।
जेरीलाई
चाहिँ एकदम आएर तातो जेरी खाइदिनु होला पनि यहाँबाट आग्रह गर्न चाहन्छु।
हाम्रा छोटा लाखेहरू है, यो स्वागे यता देखाउ न, यस्तो गर न ल, अर्को लाखे, अर्को स्वागे। हजुरले के गरेर लान्छ ए? ए तपाईँको स्पोन्सर हो यो? ल फजुले दिएको जेरी। मेलामा फजुले जेरी खानुभयो, हाम्रो फजुले खुवाएको जेरी हो। ल फाइनल्ली हाम्रो गाडी आइसकेको छ, हाम्रो अङ्कलहरू सबैजना आउनु भएको छ यहाँ। ल सब हाम्रो सङ्गमको धेरै जसो अलमोस्ट सबैजना आउनु भएको छ, सबलाई लिएर आउनुपर्छ त। ल ल ल ठिक छ, रमाइलो छ। ल बल्ल चाहिँ जात्रामा हाम्रो सबैजना हाम्रो गाउँको धेरैजना मान्छेहरू आइसक्नु भएको छ है। ल आन्टीहरू बयहरू सब भएर किन माथि बस्नु भएको छ दाजु? तल झर्नु पऱ्यो। अङ्कल पनि आइपुग्नु भयो। ल बलेछ। ल टोली त टन्नै आएछ त धेरै। ल ल भर्खरै हाम्रो चाहिँ शङ्खमूलको जम्बो टोली आइपुग्यो। अब चाहिँ रमाइलो हुन्छ गाइस, अब चाहिँ रमाइलो हुन्छ एकदमै। ल भाडा उठाउँदै हुन्छ। कति हो प्रति व्यक्ति, कति हो अङ्कल? ल ठिक छ ठिक। ल ल ल रमाइलो छ। ल अब चाहिँ बल्ल रमाइलो हुन्छ क्या, किनभने सबै आइपुग्नु भयो नि त, उता पनि मान्छेहरू पुरै फुल भइसक्नु भयो, गाडी आइपुग्यो, एकदम रमाइलो छ सबैजना। ल हाम्रो बयहरू पनि आइपुग्नु भयो। केमा प्लेनमा चढेर आइयो भाइ? हो? कहाँनिर ल्याउनु भयो त प्लेन? भाडा कति दिनुभयो प्लेनको?
100 रुपियाँ दिनुभयो? ल ल बधाई छ त्यसो भए। ल आरामसँग आउनुभयो होइन? ल ल ल ल अब मजाले जात्रा हेर्ने है त। तपाईँ पनि आउनु। हजुर? नै फेरि प्लेनमा जाने है? ल ल ल। अब चाहिँ मान्छेहरू बिस्तारै अब भरिने बेला भयो। हाम्रो शङ्खमूलको अलमोस्ट टोली आइसक्यो। अब गाडीले 2-3 जोडी ल्यायो अनि त्यसपछि हामी हाम्रो यहाँ चाहिँ हाम्रो बताती, डुम्री गाउँ अनि हाम्रो शङ्खमूल, भोटेचोर अनि रावत गाउँदेखि मान्छेहरू आइपुग्नुहुन्छ। ल हाम्रो बोस पनि आइपुग्नु भयो। ल अब भव्य हुन्छ है, अब मेला भव्य हुन्छ, अब जात्रा भव्य हुन्छ है त। ल हाम्रो वरिष्ठ टोलीहरू। त्यो जेरी किन लान्छ खुवाउनु न, खुवाउन त आइहाल्छ नि। कहाँ? ए खै म चाहिँ जेरी खाने कार्यक्रम भएको क्या, लास्टै गुलियो छ। नखाइरहेछु। साथी मिठो छ। तपाईँले लाखे नाच्नु भन्नुभयो नि। उहाँ चाहिँ हाम्रो भरत अङ्कल हुनुहुन्छ, भरत बुढाथोकी लाखे नाचिरहेको। स्वाकेलाई चाहिँ मैले चिनेको छैन है त्यसलाई पनि।